पार्किङ ठाउँमा अन्य ज्येष्ठ नागरिक हाम्रा श्रद्धेय बुवा आमाहरूलाई बस्ने व्यवस्था पनि मिलाइदिन पनि म स्वयंसेवक साथीहरूलाई हार्दिक निवेदन गर्दछु। र साथीहरू, हाम्रो र्याली मालापतिर परिक्रमा गरिरहेको छ। यहाँहरू सबैलाई यो र्यालीमा आफूलाई समाहित गरिदिनको निम्ति म सादर निवेदन गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो र्याली माला भोट दिएमा रुखमा पक्कै नेपाली जनता जय नेपालको नाराले, जय नेपालको नाराले। इलामे जनता के भन्छ? इलामे जनता के भन्छ? इलामे जनता
अहोरात्र खट्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म हिजोको दिनमा पनि जसले जे भने पनि डम्बर खड्कालाई कोरोनाको महामारीमा होस्, भूकम्प आउँदा होस् या बाढी पहिरो जाँदा होस्, हरेक ठाउँमा इलामदेखि बाहिर मैले गएर चाहिँ सहयोग पुर्याएको छु। इलामको चाहिँ यो कोरोनाको महामारीमा तपाईँहरूलाई थाहा छ, गाउँ गाउँमा गएर मैले चाहिँ नि रासन वितरण गरेको छु, सेनिटाइजर वितरण गरेको छु, मास्क वितरण गरेको छु, अक्सिजन सिलिन्डर लिएर घर घरमा पुगेर मैले सेवा पुर्याएको छु। कुनै मन्दिर बनाउन आउँदाखेरि यहाँका साथीहरूले मलाई सम्झिनुहुन्छ, कुनै फुटबल खेलाउन आउँदाखेरि यहाँका युवाहरूले मलाई सम्झिनुहुन्छ, कुनै दुःख पऱ्यो भने काठमाडौँमा यहाँका युवाहरूले मलाई सम्झिनुहुन्छ। जस्तो अवस्था परे पनि म यही बसेर तपाईँहरूको सेवा गर्ने, अलिकति चुनाव जितेर गयो भने काम गर्न सजिलो हुन्छ र काम गर्ने र अलिकति सेवा गर्नको निमित्त यसपालि मलाई तपाईँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र भरोसा गरेको छु। र यहाँ पहिचानको मुद्दा उठिराखेको छ, पहिचानका कुराहरू साथीभाइले राखिरहनु भएको छ। मैले योभन्दा अगाडि इलाममा हाम्रा आदरणीय गुरु आत्मानन्द लिङ्गदेनज्यूलाई किराँत धर्म फैलाए बापत, किराँत धर्मको निमित्त यो जगतका सम्पूर्ण जगतका चाहिँ जीव जन्तु मानवको कल्याणको निमित्त उहाँले जुन धर्म प्रचार गर्दै हुनुहुन्छ, त्यो धर्मको निमित्त उहाँले काम गरे बापत नेपाली कङ्ग्रेसले नागरिक सम्मान गर्नुपर्छ भनेर मैले उहाँलाई नागरिक अभिनन्दन गरेँ। त्यो नागरिक अभिनन्दन गर्दै गर्दाखेरि गुरुले बोलाएर मलाई के भन्नुभयो भनेदेखि, सभापतिजी तपाईँले एउटा काम गर्नुहोस्, यो देशमा जसले जे भने पनि जनतालाई अप्ठ्यारो परेको बेलामा काङ्ग्रेस हो। यो काङ्ग्रेसले 2007 सालमा राणा शासनहरूलाई समाप्त पार्यो, 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गर्यो, 2062-63मा केन्द्रीय शासनलाई चाहिँ समाप्त पार्यो। अगाडि मलाई गोली हानेको थियो, त्यहाँबाट म भाग्न विष्णु कार्कीर म भाग्न सफल भयो, गोली लागेको थिएन। त्यहाँदेखि निरन्तर रूपमा मैले 40 वर्ष नेपाली कङ्ग्रेसमा नेवी सङ्घको राजनीति हुँदै हुँदै नेपाली कङ्ग्रेसको म जिल्ला सभापति भएको छु। राजनीतिक सुझबुझ पनि छ र विकास निर्माणको कुराहरूमा पनि मैले 25 वर्ष योगदान पुर्याएको छु। त्यो विषयमा पनि मलाई चाहिँ जानकारी छ। त्यसैले भोलि यस इलाम जिल्लाको विकासको निमित्त तपाईँहरूले दिएको सुझाव, यहाँ आवश्यक पर्ने विकास निर्माणका कुराहरू, यहाँ किसानका लागि चाहिने कुराहरू, मजदुरका लागि चाहिने कुराहरू, शिक्षकको लागि, व्यवसायीहरूको लागि, सबैलाई के के आवश्यक छ र उहाँहरूको सल्लाह अनुसार केन्द्रमा गएर मैले के के विकास निर्माण माग्दा हुन्छ, कसलाई अप्ठ्यारो परेको छ, कसलाई अन्याय परेको छ, ती कुराहरू लिएर गएर यसलाई सम्बोधन गर्नको निमित्त सभापतिलाई बुझाएर लिखित दिइसकेको छु। मैले फेसबुकमा बोलेको होइन। त्यसकारणले त्यो लिखित दिएपछि आदरणीय विश्वप्रकाश शर्मा दाई र गगन कुमार थापाज्यूले मुख्यमन्त्रीलाई फोन गरेर भन्नुभयो यो विषयमा केही हुन सक्छ भने पहल गर्नुहोस्। हाम्रै सभा त्यस पछाडि मुख्यमन्त्री केदार कार्कीको पालामा अहिले पनि 3 पल्ट वार्ता भयो र त्यो वार्तामा टुङ्गो लाग्ने चाहिँ नि अवस्थामा चाहिँ नि त्यो पुगिराखेको छ। त्यो सम्पूर्ण चाहिँ नि पहिचानवादी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले भनेदेखि 90 हुन्छौँ, 90 सांसद बोकेको नेपाली काङ्ग्रेसले पहिचानको पक्षमा पुनर्मूल्याङ्कन होस् भनेर आवाज उठाइराखेको छ भने घरमा भात पाकिराखेको छ, होटलमा कुद्नु हुँदैन। त्यसकारणले अन्यतिर पहिचानका मुद्दा बोकेका साथीभाइहरू नजानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो मुद्दामा पनि नेपाली काङ्ग्रेसले पूर्ण रूपमा सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सम्पूर्ण आदरणीय अग्रजहरू आइरहनु भएको छ। इलामको विकासको निर्माण कस्तो भएको छ भनेर देखिरहनु भएको छ। राके बनाउने, जहिले बाँड्ने, अनि 26 वर्षसम्म यही टेबलबाट गरेको प्रतिबद्धता एउटा पनि पुरा नगर्ने अब पनि नेपाली जनताहरूले, इलामका जनताहरूले त्यसलाई विश्वास गर्ने छैनन्, त्यसलाई मान्ने छैनन्। त्यसकारणले डम्बर खड्का भनेको आयातित उम्मेद्वार होइन। हिजो सुख दुःखमा तपाईँहरूसँगै थियो, दुःख पर्दा पनि थियो, सुख पर्दा पनि थियो, दुःखको अनुभव पनि छ, सुखको अनुभव पनि छ, विकास निर्माणको ज्ञान पनि छ, राजनीतिक परिपक्वता पनि छ। त्यसकारणले म भनेको तपाईँहरूले खोज्नुहोस्, म काम गरेर देखाउँछु। फेरि यो भनेको कुरो खाजा मात्रै मागेको, खाजा मात्रै हो। 5 वर्षमा 2 वर्ष त गइसक्यो, अब 3 वर्ष बाँकी। 3टा काम गरिन भने फेरि भोट माग्न नेपाली काङ्ग्रेस आउनुपर्छ। म घरि पेस्टी मात्रै माग्दैछ नेपाली काङ्ग्रेसले, पुरै त कहाँ मागेको र 2 वर्ष त सिद्धिसक्यो। त्यसकारणले अब 3 वर्ष छ, एकताल काम गरेर देखायौँ भने तपाईँहरूले माया र भरोसा त्यस बेला गर्नुहोस्, यो आह्वान गर्न चाहन्छु। र सम्पूर्ण युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई सहयोग गर्दाखेरि, तपाईँहरूलाई माया गर्दाखेरि मलाई त्यस बेला भनेको वचन र त्यस बेला भनेको मलाई माया यसपालि पनि दिनुपर्छ, युवा साथीहरूले दिनुपर्छ। यो हिजो यहाँ वर्षसम्म ठगिएका कुराहरू बोल्छु, किसानलाई अप्ठ्यारो परेको कुरा बोल्छु, मजदुरलाई अप्ठ्यारो परेको कुरा बोल्छु, पत्रकार साथीहरूलाई पनि अन्याय परेको कुरा बोल्छु।
नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिको द्वितीय पाठको विमोचन कार्यक्रम रहेको हुँदाखेरि नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री गजेन्द्र तुम्बोज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पाँच पूर्व जिल्ला सभापति नरेन्द्र केरमज्यूलाई पनि अध्यक्षको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
काङ्ग्रेस हो पनि? काङ्ग्रेस हो,
काङ्ग्रेस हौ, सबै घर परिवारबाट। म त फर्स्टचोटि हाल्न आँटेको एकचोटि।